दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल कार्तिक महिना 30 गते शुक्रबार, तदनुसार 15 नोभेम्बर 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन तथा शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीको साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज रमणीय र सुखद यात्राको योग छ। बुद्धि र विवेकको सही प्रयोग गर्न सक्ने समय आएको छ। वित्तीय संस्थाबाट सहयोग पनि मिल्नेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै लाभदायक जिम्मेवारी हात पार्ने मौका छ। तारिफयोग्य कामले धेरैको मन जित्न सकिनेछ। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। भाग्यले विभिन्न अवसर थमाउनेछ। उपलब्धिको स्रोत फैलाउन सकिनेछ भने अरूको काममा जुट्नु परे पनि फाइदा आफैलाई हुन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ भने टाढाका नाता गोता वा परिवारजनसँग भेटघाट हुनेछ। आँटेको र ताकेको कार्य पूरा हुनेछ। दैनिक कार्यमा प्रगति हुनेछ। पहिलेको सफलताले हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढेर जानेछन्। काम बढ्नुका साथै धन लाभ हुनेछ। बिछोडिएका आफन्तजनसँग रमाइलो भेटघाट हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। विगतका कमजोरीलाई पनि सुधार गर्ने मौका छ। रमाइलो यात्रा र आतिथ्यपूर्ण सम्मानले मन प्रफुल्लित हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज पुरानो समस्या सुल्झाउन सकिनेछ। शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन्, तर एजेन्टको काममा भने नोक्सानी हुन सक्छ। प्रयत्न गर्दा चिताएका काम सम्पादन हुनेछन्। सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। मेहनतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। व्यापारमा धेरै फाइदा नभए पनि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। सन्तान वा अनुयायीको साथले पनि हिम्मत जगाउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। दिनको उत्तरार्धमा अनावश्यक धन खर्च हुन सक्छ। परिस्थिति वंश चिताएको काम रोकिन सक्छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। मौका आए पनि काम थाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। व्यवसायमा अरूका लागि बुद्धि खर्चनु पर्ने देखिन्छ। सेवामूलक कामबाट सामान्य उपलब्धि प्राप्त हुनेछ। ठुलो फाइदा नदेखिएकाले लाभ उठाउन हतार नगर्नुपर्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज मन मिल्ने साथीको सहयोग मिल्नेछ भने जटिल ठानिएको कार्य सम्पादन हुन सक्छ। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर जुट्नेछ। साथीभाइको आगमनले दिन मनोरञ्जनपूर्ण हुनेछ। रमाइलो जमघट वा भोज भतेरको अवसर प्राप्त हुनेछ। पहिलेका जिम्मेवारी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज स्वादिष्ट भोजन पनि मिल्नेछ भने शुभ कार्यको चर्चा चल्नेछ। विपरीत वर्गबाट आकर्षक बढ्नेछ। काममा विभिन्न अवसर फेला पर्नेछन्। मिहिनेतको राम्रो परिणाम प्राप्त हुनेछ। तारिफयोग्य काम सम्पादन गर्दै मनज्ञ धन आर्जन हुन सक्छ। दैनिक काममा पनि उल्लेख्य फाइदा हुनेछ। थोरै लगानीबाट मनज्ञ नाफा उठाउन सकिनेछ।
भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। आम्दानीका स्रोत बढ्नुका साथै प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज कार्यमा बाधा आउनेछ। सरकारी निकायको भय रहनेछ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला, तर प्रेम सम्बन्धमा मधुरता छाउनेछ। परिस्थिति वंश आँटेको काममा विलम्ब हुनेछ भने अवस्थाका बावजुद कामको जिम्मेवारी बढ्नेछ, तापनि प्रयत्न गर्दा फाइदाको स्रोत पहिचान गर्न सकिनेछ। नयाँ काम थाल्न केही समय पर्खनु पर्ला। गरिआएको कामलाई निरन्तर दिन सकिनेछ। पछाडिका अवरोध पुर्याउनेहरू सक्रिय रहे पनि शुभचिन्तकहरूले साथ दिने हुँदा काम बन्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज कीर्तिमानी काम गर्ने समय छ। चलाखीपूर्ण बोलीले कार्यसिद्धि हुन सक्छ। राजनीतिक कार्यमा सफलता मिल्नेछ। बन्धु बान्धवबाट सहयोग मिल्नेछ। सामान्य कामका लागि दौडधुप गर्नुपर्नेछ। तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला। ठुलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। स्वास्थ्य सम्बन्धी चिन्ताले पनि सताउनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना कामबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। हुलमुलमा धनमाल जोगाउन सजग रहनुपर्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज वैदेशिक क्षेत्र कमजोर रहनेछ भने कार्य सम्पादनमा समस्या आउन सक्छ, तर आत्मबल बढाएर काम गरेमा असफल भइने छैन। साँझमा बढी खुसी मिल्न सक्ने समय छ। केही समय लागे पनि बुद्धि लगाउँदा लक्ष्य पहिलाउन सकिनेछ। साथीभाइले साथ दिनेछन् भने पशुधन र जमिनबाट लाभ हुनेछ। मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। दाजुभाइको माध्यमबाट काम बनाउन सकिनेछ, तर बेसुरमा वचन दिनाले दुःख पाइनेछ। साझेदारीमा देखिने समस्याले पहिलेको सम्झौता भङ्ग हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज नयाँ जिम्मेवारी पाइएला। घरमा अतिथिको आगमन हुनेछ भने शुभ कार्यको चर्चा चल्नेछ। सेयर बजार र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। मिहिनेतले मान सम्मान दिलाउनेछ। बोली र विचारका प्रशंसकहरू बढ्नेछन्। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ भने सानो प्रयत्नले ठुलो काम बन्नेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सहयोगीहरूले साथ दिने हुँदा रोकिएका काम पनि सम्पादन हुनेछन्। लगनशीलताले नामदाम र इनाम हात पार्न सफल हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज नयाँ कार्यको योजना बन्ने छ। प्रविधि मार्फत अध्ययनलाई निरन्तरता दिन सकिनेछ। नोकरीमा स्थानान्तरण तथा पदोन्नतिको योग रहेको छ। छरछिमेकमा केही असमझदारी देखिए पनि टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ। अवसरका लागि रकम जुटाउन केही दौडधुप गर्नुपर्ला, तापनि दिगो काम प्रारम्भ हुनेछ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ भने प्रतिस्पर्धीहरूले हार खानेछन्। वैदेशिक क्षेत्रबाट पनि लाभ मिल्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज आफूलाई कमजोर भएको अनुभूति हुनेछ भने शत्रु पक्ष सबल रहने भएकाले सजग रहनुहोला। अनावश्यक र खर्चिलो यात्रा हुन सक्छ। मिहिनेतले नयाँ जिम्मेवारी दिलाउनेछ। तारिफयोग्य कामको चर्चा हुनेछ भने दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ, तर आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। अरूका लागि बुद्धि र समय खर्चाउनु पर्ला। सामाजिक उत्तरदायित्व प्राप्त भए पनि लक्ष्यमा पुग्न मुस्किल पर्नेछ। परिस्थिति वंश चिताएको काम बीचमा रोकिन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
साथीलाई बेहुली भाउजू है, बेहुली भाउजू के भाउजू है, यस्तो गर्ने आफ्नो बुढालाई पनि है।
ए मलाई त छेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।